Guys, good morning.
Good morning.
हेर्नु न, काम गरे जस्तो देखाउनलाई हतार हतार गुड मर्निङ भनेपछि एप्रोन लगाउन थाल्नुभयो।
होइन, अब पकाउने मैले हो, अनि कसले त्यो
झापाली भन्छन् कि हामी सोझा साझा जनतालाई झापाली भन्छन्, नराम्रो भन्छन् होइन,
पत्याइदिन्छ कसले भिन झापाली सोझा सोझी।
तर हामीले साह्रै हेपाइमा छौँ।
ल ल झापाली सोझा।
यहाँ हेर्नु न, अहिले एप्रोन लगाएको थिएन त के जरुरी थियो? हेलो गाइज, गुड मर्निङ भनेर
अहिले कहिले आवश्यक पर्यो नि त। अब तेल अब ओइरिन लागेको के अरे मसला पड्काउन लागेको मैले।
हो। सब थाहा छ हामीलाई, सब थाहा छ। देख्नुभयो नि होइन? म के पनि बोल्दिनँ। के गर्नुभएको?
लसुन
अदुवा के को लागि?
मासु।
ओ my God, आज सेफले मासु पकाउँदै हुनुहुन्छ। मैले चाहिँ अघि दाल पकाइसकेँ।
आजको मासु चाहिँ हरिणको हो।
हजुर,
आजको मासु चाहिँ हरिणको हो। राजा महाराजाले खाने भनेको हरिणै हो। मसँग बस्न पाएर हरिण चित्तल खान पाएछ।
हरिण बुझ्नुभयो कस्तो खालको हरिण भनेर। हामी चाहिँ विकेन्डमा शनिबार र आइतबार रातो दाल मात्रै खान्छौँ, अनि विकडेजमा सोमबारदेखि शुक्रबारसम्म चाहिँ कालो दाल खान्छौँ। रमनलाई चाहिँ रातो दाल त्यति मन पर्दैन, किनभने अगाडि मैले एउटा गल्ती गरेको छु क्या, रातो दाल पकाउँदाखेरि 3-4 सिटी लगाइदिने, पुरै पाकेर ल्यात्त हुन्थ्यो, अब त्यस्तै होला जस्तो लाग्थ्यो। अनि जमेर कस्तो हेर्दै डर लाग्दो हुन्थ्यो क्या खाने बेलामा भोलिपल्ट। अनि मलाई पनि खान मन लागेन, अमन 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 भयो। अनि पछि पछि भन्दा नि के भने यत्रो 1-1.5 वर्ष त्यसरी नै पकाएँ। अनि यो महिना थाहा पाएँ कि सिटी लाउनु हुँदैन रहेछ यो रातो दालमा, मुसुरीको दालमा भुल भुल उमालेर छोडिदिएपछि चाहिँ त्यो चकना चकना पर्दो रहेछ, जम्दैन पनि रहेछ, मिठो पनि अर्कै स्वाद हुँदो रहेछ। अनि त्यसपछि चाहिँ मिठो लाग्न थाल्यो, नत्र त किन्नै छोडेको हामीले कालो दाल मात्रै खान्थ्यौँ। अनि शनिबार आइतबार चाहिँ हामी रातो दाल खान्छौँ। अहिले चाहिँ मिठो लाग्न थालिरहेछ फेरि। हजुरहरूले पनि त्यस्तै गर्नु, सिटी लाउनुहुन्छ भने चाहिँ नलाउनु, त्यतिखेरको त्यतिखेरै खाँदा चाहिँ मिठो हुने, राखेर खाँदा चाहिँ।
किन हाम्रो साइकल त सकिएछ, अब यसलाई त केही व्यवस्थापन गर्नुपर्छ।
हजुर
यहाँले सकिहाल्छ नि साइकल।
हेर्नु न, हिजो पनि दिनैभरि पानी परेको, आज पनि दिनैभरि पानी परिरहेछ। वाक्क लगाइसको, वाक्क लगाइसको। अनि पानी पर्दाखेरि तपाईँहरूको कस्तो हुन्छ भन्नुभएको थियो, यसरी माथिबाट पानी परेर झर्दै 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 यहाँ प्वाल छ, योबाट छिरेर जान्छ, भित्र पस्न दिँदैन, अलिअलि बाछिटा ढोकामा लाग्दो रहेछ, तर हामीलाई दुःख नदिने रहेछ।
जाडो बन्द गर न।
नै म खोलिदिइरहेको छु त्यसो भए झन्। आज चाहिँ हामी बाहिर घुम्न आएको छौँ, त्यति जाडो पनि छैन, 6 डिग्री रहेछ। अनि यसो घुम्न जाउँ न त भनेर हिँडेका, हेर्नु न यहाँ हुस्से लागेको छ कस्तो मजाले। अनि त्यो सिम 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 साना साना पानी त्यो आँखामा आए जस्तो फिल भइरहेछ। अनि धेरै पछि पानी बगेको देख्न पाइयो।
नत्र भए अरू मौसममा चाहिँ पुरै जमेको हुन्छ यो पानी।
अनि यो पानीमा चाहिँ हामीले कत्रो ठुल्ठुलो मुसो जस्तो न्याउरी मुसा जस्ता देख्यौँ क्या। हजुरहरूलाई म भिडियोमा हालिदिन्छु तल, अहिले फेरि देखिनँ भने हामीले अगाडि नै खिचिसकेका छौँ। त्यो चाहिँ अहिले चाहिँ खोइ देखिरहनु कहाँ ऊ त्यो रुख मुनि हेर्नु न, ऊ डर लाग्यो मलाई त, हेर्नु न के होला यो, तपाईँहरूलाई थाहा छ त?
के होला त, के जनावर होला यो? के जनावर होला त यो? ल्या हरायो फेरि, निस्किँदै जाँदै गर्दो रहेछ।
ऊ त यहाँ आएर भगाउ खेदाउनु भयो अरे, उ त्यहाँ उ त्यहाँ उता बग्यो।
खोइ हो र, तिन चारवटा निस्केको थियो अघि त।
अब यो कस्तो थियो भने हिजो पनि हिउँ र पानी परिरहेको थियो, अनि सबै पानी जमेको थियो। अनि आज चाहिँ बगेछ क्या यो पानी। अनि यिनीहरूलाई पनि रमाइलो लागिरह्यो होला, खुब खुसी हुँदै स्विम गरिरहेछन्। के हुन् के हुन्, मैले त फर्स्ट टाइम देखेको, यो देखेकै थिएन अहिलेसम्म।
पानीमा बस्ने जनावर रहेछ कि यो।
ऊ त्यहाँ छ, ऊ त्यहाँ ऊ जुम गरिदिनु न, जुम गरिदिनु त।
ऊ पारी आयो,
फेरि डुब्यो।
कस्तो रमाइलो है। ल आज चाहिँ हामी बाहिर घुम्न आएका छौँ र यहाँको मौसम चाहिँ यस्तो छ। विनोदजी जुम हुनुभयो। ल पुरै हुस्से लागिरहेको छ।
अनि यहाँ चाहिँ होइन, अब के अरे स्प्रिङमा जब पातहरू पलाउँदै जान्छ रुखहरूको, सबैभन्दा बबाल रुख कुन देखिन्छ थाहा छ? उता देखाइदिनु त। यो रुख यस्तो राम्रो देखिन्छ। यहाँ चाहिँ तिन चारवटा रहेछन्।
अनि यो रुख पनि
यो पनि त्यही रुख हो, यो पनि त्यही रुख हो, उ त्यो पनि त्यही रुख हो। यस्तो राम्रो देखिन्छ यो। पत्ता पनि पलाउँछ, झुम्म परेको यति धेरै पत्ता हुन्छ।
सल्लाह जस्तो, सल्लाह जस्तो।
अनि व्हाइट कलरको कि पहेँलो कलरको त्यो लोहरा जस्तो हुन्छ, कस्तो राम्रो देखिन्छ क्या यो सल्लाह भनेको।
सल्लाह हुन्छ नि, सर सलक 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 कपाल, केटीको कपाल सिल्की कपाल जस्तो झर्ने।
कस्तो राम्रो देखिन्छ क्या यो रुख। ल आउनुहोस्।
अब त्यो अब अहिले क्रिएचर हेर्न आऊ न, यहाँ छ, यहाँ छ,
कहाँ छ? वाङ्गै आएर खाइदियो भने के गर्नु?
खाँदैन।
कहाँ छ यत्तिकै
भर्खर देखेको मैले यहाँनिर।
फेरि आयो भने यो भित्र पनि हुन सक्छ है, नचाहनु। यहाँ आउँदैन, गयो भने कहीँ जान्छ।
ऊ ऊ ऊ
खोइ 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 खोइ,
ऊ ऊ
पसो पसो।
कसो ए निस्किँदैछ अलिअलि।
ऊ ऊ ऊ अबे भुइँसी जस्तै देख्यो भाइ।
के होला त है यो? कत्रो मुसै हो कि ठुलो प्रजातिको मुसा होला क्या यो?
कस्तो धस्या धस्या गर्दै कस्तो उफ्रेको, कस्तो तर्छ यहाँ। मेरो त्यहाँ नजिक नजानु, खान्छ त्यसले।
त्यो पौडी खेलेको होला क्या,
ए त आउनु न, मलाई देखेर उफ्रियो क्या।
तिनीहरू तर्स्यो होला क्या त्यो
आउनु आउनु, नजानु न त्यता। ए बुढोको उफ्रेर भ्वाङ्गै पार्दियो भने त्यसले टोक्दा चाहिँ निकै नहुने रोग लाग्ने रह भने कस्तो हुन्छ?
है। यहाँको खोलाहरू पनि रमाइलो हुने रहेछ।
कहिले स्प्रिङ आउँछ जस्तो भइसक्यो, जाडै जाँदैन यार। आउँदैन, तिनीहरू त्यतै गयो।
तिमीले यो ताल भनेको होइन?
यो ताल हो जस्तो लाग्छ, आउनु त।
हुन्छ ताल जे पाए त्यही। चाइनिज दुबो रहेछ क्या।
ए दुलो पनि होइन, यहाँ के खेल्नको लागि चिल्याएको जस्तो छ। तर यहाँको माटो कस्तो लस्याक लस्याक छ त।
सायद यो गल्फ खेल्ने होला है, गल्फ।
हुन्छ, यति एरियामा गल्फ खेल्छ नि पाइन तिमीतिर।
के चाहिँ यहाँ पुवाल हुन्छ बिचमा, यहाँ हेर न। ए म भन्दैछु गल्फ खेल्ने भनेर है।
ए हो र। ए तपाईँ त खत्रै हो मान्छे।
किन
हिजै आएर यहाँ हेरेर अनि भोलि बिरेलाई म यसो भन्छु अनि त्यसलाई इल्लु बिल्लु पारेर आफै पुवाल पारेर जानु पनि सक्नुभएको हुन्छ।
जे पाए त्यही। गल्फ खेल्ने ठाउँ यस्तो हुन्छ क्या, यस्तो दुबोहरू रोपेको हुन्छ।
यो एरिया हामी आएका थिएनौँ।
हामी यो एरिया आएका थिएनौँ जस्तो लाग्यो मलाई पनि।
अनि त्यो पानी पर्दाखेरि पोहोर पानी जमेको हेर्न कहाँ गएको त हामी?
पानी जमेको हेर्नु यही एरिया हो, तर अर्कै उतापट्टि हो कि
पानी ठुलै पर्न थाल्यो त।
भिजाउँछ होला। जाउँ अब घरतिर।
अनि यहाँ चाहिँ यस्तो साना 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 पुलहरू बनाइदिइरहेको हुन्छ सबैतिर। हेर्नु न कस्तो फ्यान्सी पुल छ।
हिउँ त अझै बाँकी रहेर न राम।
खोइ ए राम, यो कहिले परेको हिउँ यत्रो रहेको?
ओ खोइ यो एरिया त हामी कहिले घुम्न आएको थिएनौँ।
तर यसमा यसरी हिउँ रहने त, यसरी हिउँ रहेको त कहीँ पनि थिएन बेबे। यो त फ्रेस हिउँ हो नि भन्नाले त्यो जमे छुपारेको हिउँ हुन्छ नि त्यस्तो होइन क्या, यो यहीँनिर परेको वाला हिउँ हो।
यो माटो मात्रै छ नि त, त्यही भएर रहेको हो कि। है है है
लु कस्तो अचम्म हो, यति मात्रै रह फेरि जाउँ।
ए नजाऊ नजाऊ, लडिन्छ बिनु, लडिन्छ भन्दैछु है, लडिन्छ भनेर।
गाइज यो चाहिँ फ्रेस हिउँ रहेछ।
ओइ ओइ साँच्ची भागेँ म चाहिँ, भागेँ। छिटो आऊ छिटो।
आची आची बेबे,
के भयो?
जुत्तै गरम भयो त्यो हिउँमा खुट्टा गाडेर।
हामी आएको एरिया चाहिँ यो रहेछ क्या पहिला बिनु, हामी पहिला आएको एरिया चाहिँ यो रहेछ
हजुर ए अँ, तर मलाई त्यही एरिया मन पर्यो नि, तर यो एरिया पनि राम्रो छ।
हो।
ल हामी चाहिँ फेरि अर्को एरिया आइपुग्यौँ गाइस।
म चाहिँ यताबाट गएँ ल प्लिज। तर बिनु यहाँबाट हामी निस्किने ठाउँ छैन होला। गल्फ एरिया रहेछ, सबै गल्फ खेल्ने ठाउँ रहेछ, सबै गल्फ खेल्ने ठाउँ रहेछ यो।
हामी कस्तो राम्रो।
राम्रो ठाउँ रहेछ।
यहाँ पनि रह त्यो झ्याम्म झ्याम्म रुख। बेबे बेबे ठ्याक्क ठ्याक्क यो खोबिल्टो पाट हेर्नु होइन, मङ्की हेर्नु त ठ्याक्कै आँखा आँखा यस्तो अनि यस्तो ठ्याक्कै मङ्की नि, बाँदर, ठ्याक्कै बाँदरको अनुहार।
ठ्याक्कै तिम्रो अनुहार।
त्यही त तपाईँलाई जस्तो देख्छु, कहाँ तपाईँ जस्तो देख्छु भन्छु नि।
ल जाउँ अब हामी, तर यताबाट जाने ठाउँ छैन, उतै फर्किनुपर्छ जस्तो छ। जाउँ अब, मेरो हात हिउँ भइसक्यो।
कता भोलि काम नहुनु जस्तै भइरह, भोलि काम नहुनु नि, आज शुक्रबार हुनु, अनि फेरि भोलि शनिबार र पर्सि आइतबार हुनु, अनि फेरि म घर बस्न पाउनु, उठ्नु नपरोस्, काममा जानु नपरोस्, अनि थप थप ब्याङ्कमा पैसा चाहिँ आइरहोस् काम नगरिकन।
किन? ल ल ल ल ल ल ल सुते सुते।
सुतेको सुते।
के भयो बिनु, फेरि हिँड न, फेरि ल्यात्त परेर बाटोमा बसे,
मलाई त टेन्सन भयो बेबे एक्कासी।
फेरि के टेन्सन हो फेरि?
अस्ति त्यत्रो करोडौँ खर्च गरेर ढुङ्गा किन्यो त्यो फुलको गमलामा हाल्नको लागि, यहाँ हेर्नु त ढुङ्गा यहाँ फ्याला फ्याल रह।
राम्रै ढुङ्गा राख त यहाँ पनि है, ठ्याक्क साइज मिलेको।
मैले तपाईँलाई त्यति बेला भनेको थिएँ नकिनौँ, भेटिन्छन् होला ढुङ्गा बाटामा, बेच्ने गर्नुहुन्छ।
के थाहा त मलाई यो एरिया आइन्छ घुम्न भनेर। जाउँ अब, जाउँ जाउँ जाउँ, रात परिसक्यो।
करोडौँ करोडौँ लगानी गयो।
करोडौँ लगानी जम्मा $3-4 कति परेको थियो।
पर्छ एउटालाई 1.5, 1.75, 1.7, 330 कति लाग्यो।
ल ल ल ल ल ल,
यहाँ रहेछ मुसो चाहिँ बाहिर निस्क्यो, हेर्नु त सबैजनाले। बेबे खेदायो भने तपाईँ खालि यस्तै काम गर्नुहुन्छ। गयो गयो भित्र गयो, बाहिर पनि निस्किँदो रहेछ। यो चाहिँ ऊ रह रेप्टाइल्स होइन, रेप्टाइल्स रह, reptiles.
खै के हो?
Thank you so much for watching our video guys. Like, comment, share अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। Love you all.